सुन्दर समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृङ्खलाबाट प्राविधिक मित्रहरू प्रवीण लामिछाने र सुशील कुमार शाहको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिकाद्वारा प्रायोजित रेडियो कार्यक्रम पोखरा नगर आवाज साप्ताहिक रूपमा प्रत्येक शुक्रबार सुन्न सक्नुहुनेछ। कार्यक्रम पोखरा नगर आवाज रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्ज, एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ भने युट्युबमा रेडियो नेपाल पोखराबाट पनि हाम्रो कार्यक्रम सुन्न सकिनेछ। 464.24 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको पोखरा महानगरपालिकाको कुल जनसंख्या 5,13,504 रहेको छ भने 33वटा ओढामा रहेको महानगरपालिका देशको पर्यटकीय राजधानी पनि हो। चाडबाड नजिकिँदै गर्दा पोखरा महानगरपालिकाका नगरवासीहरूलाई कस्तो सेवा सुविधा प्रदान गरिन लागेको छ र पोखरा महानगरपालिकाबाट नियमित रूपमा गरिने बजार अनुगमन र चाडबाड लक्षित बजार अनुगमन के कसरी अगाडि बढिरहेको छ, साथै चाडबाडमा खाद्य वस्तु लगायत अन्य सामग्रीहरूको पनि खपत धेरै हुने भएकोले यसको व्यवस्था के कसरी गरिएको छ, महानगरपालिकाको माथिल्लो भेगमा उत्पादन भएको तरकारी लगायतका खाद्य सामग्रीलाई बजारसम्म पुर्याउनको लागि के कस्तो व्यवस्था गरिएको छ र समग्र पोखरा महानगरपालिका र महानगरपालिकाको आर्थिक विकास महाशाखाका कामहरू के कस्तो रहेका छन् भन्ने जिज्ञासामा आज हामीले कुराकानी गरेका छौँ। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनहर कणरियाज्यूसँग। यहाँलाई स्वागत छ हजुर।
हस्, नमस्कार।
महानगरले चाडपर्वहरू नजिकिँदै गर्दाखेरि बजार अनुगमनको कुराहरूलाई कसरी अगाडि बढाइरहेको छ?
पोखरा महानगरपालिका स्थानीय सरकार र जनतासँग नजिक पनि भएको र आफ्ना उपभोक्ता, उत्पादक लगायत सबै व्यवसायहरूको एउटा संरक्षण गर्ने संवैधानिक हक अन्तर्गत होइन, उपभोक्ताको हक हितको संरक्षण पनि गर्ने र स्वस्थ वस्तु उपभोक्ताले पनि पाओस् र कहीँ कतै व्यवसायहरू दर्ताका कुरा, चाडबाडको बेलामा चाहिँ अलिकति कम गुणस्तरको वस्तुहरू आउने अथवा कम परिणाममा आउने र मूल्यहरूमा पनि धेरै फरक पर्ने जस्तो यो नआओस् भन्नको लागि चाहिँ पोखरा महानगरपालिकाले अरू सहयोगी सङ्घ संस्थाहरू, विभिन्न कार्यालयहरूसँगको साझेदारीमा चाहिँ अनुगमन कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेकै छ।
हजुर
महानगरपालिका बजार अनुगमन निर्देशिका 2079 भनेको एउटा उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम बनेको एउटा निर्देशिका छ। त्यो निर्देशिकाको आधारमा चाहिँ प्रदेशमा र स्थानीय तहमा पनि त्यसले थप निर्देशिका बनाएर काम गर्न सक्ने अन्तर्गतै पोखरा महानगरपालिकामा चाहिँ आदरणीय उपमेयरज्यूको संयोजकत्वमा त्यहाँ चाहिँ एउटा टिम अनुगमन समिति बनाएको छ।
हजुर
त्यो व्यवस्था गरेको छ कार्यविधिमा पनि।
हजुर
र त्यसै गरी प्रत्येक वडा वडामा चाहिँ सम्बन्धित वडाको वडा अध्यक्षज्यूकै संयोजकत्वमा फेरि त्यो वडा स्तरीय अनुगमन समिति छ। अनुगमन भनेको निश्चित टिमले गएर मात्रै अनुगमन नगरिकन उपभोक्ताले जुनसुकै बेलामा पनि आफूलाई चित्त नबुझेको, कम गुणस्तरको आएको, बढी मूल्य दिएको, बिल नदिएका, मिसावट भएका जस्ता कुराहरूलाई चाहिँ जति बेला पनि उहाँहरूले चाहिँ जुनसुकै निकायहरूमा निवेदन दिन सक्नुहुन्छ।
हजुर
प्राप्त निवेदनहरू प्राप्त भइसकेपछि त्यसैको आधारमा कहाँबाट अलि बढी गुनासो आयो र कुन ठाउँमा अलि बढी समस्या छन् त्यो ठाउँमा चाहिँ विभिन्न तहको सरकारसँगको समन्वयमा चाहिँ टिमहरू चाहिँ पुग्ने गरेको छ। निरन्तर पनि चलिरहन्छ, चलिरहेको पनि छ र यसमा चाडपर्वमा चाहिँ अलि बढी लक्षित पनि गरिन्छ। किन भन्दा यो चाडपर्वको समयमा लगभग वर्षभरिको तुलनामा 30-40% जतिको कारोबारहरू त कम्तीमा यस्ता ठुला चाडहरूकै सेरोफेरोमा हुने हुँदा यो बेलामा धेरै उपभोक्ताहरूले पनि खपत पनि अलि बढी पनि गर्ने, किनमेल पनि अलि बढी पनि गर्ने र यो बेलामा अलिकति बजार चलायमान त छ, तर यो बेलामा केही कहीँ कतैबाट अलि सब स्ट्यान्डर्डको सामान अथवा अलि बढी मूल्य लिँदै गर्दाखेरि आम जनतालाई पनि जुन चाहिँ महँगी भार पर्छ अथवा कम गुणस्तरको रहन सक्छ, अथवा कोही चाहिँ एकदम फेयर गरिरहनु भएको छ, कोही चाहिँ अनफेयर गरेर पनि उत्तिकै गरिरहेको छ भने राज्यले नियमन गर्नुपर्ने जरुरी पनि हो। त्यो अनुसार चाहिँ कामहरू अगाडि बढिरहेछ।
यसमा अनुगमनमा जाँदा चाहिँ ठ्याक्कै को को सम्मिलित हुन्छ त्यहाँ?
बजार अनुगमन निर्देशिकाले के भन्छ भने कुन विषयसित सम्बन्धित छ हैन, त्यो विषयको विज्ञ चाहिँ त्यसमा रहनु पर्यो हैन।
हजुर
अब जस्तो माछा मासुको हो भने पशु क्षेत्रको विज्ञ हुनु पर्यो, खाने खाद्यको मिठाईहरूको हो भने खाद्य गुणस्तरतिरको हुनु पर्यो।
हजुर
अब त्यसपछि घरेलु उत्पादनसँग जोडिएको भए घरेलु उत्पादनसँग जोडिनु पर्यो र त्यो भित्र अब नापतौलको बारेमा समस्या छ भने नापतौल कार्यालय पनि रहन्छ, बिलहरूसँग राजस्वसँग रिलेटेड कुरा छ भने राजस्व कार्यालय पनि रहने भयो। उपभोक्ताको तर्फबाट उपभोक्ता हकहित संरक्षण समितिका तर्फबाट पनि सहभागिता रहन्छ र यसमा चाहिँ अब सम्बन्धित कार्यालयहरूमा चाहिँ विशेष गरेर अब जिल्ला प्रशासन कार्यालय उहाँहरूकै अगुवाईमा हुन्छ, कहिले उहाँहरूको प्रतिनिधि समावेश भएको होइन, जिल्ला प्रहरी कार्यालयको पनि समावेश हुने, यी कोही त अनिवार्य रूपमा उपस्थित हुने, हरेक क्रियाकलापमा उपस्थित हुनै पर्यो होइन।
हजुर हजुर।
अब पोखरा महानगरपालिका अब स्थानीय सरकारको हिसाबमा आफ्नै मातहत अन्तर्गत पनि समिति छ, त्यो समितिमा पनि विभिन्न विज्ञहरूलाई बोलाएर नियमित रूपमा जाने काम चाहिँ हुन्छ।
अब यहाँले सधैँ चाडपर्वको बेलामा अलि बढी तर सधैँ नियमित नै अनुगमन, बजार अनुगमन चाहिँ हुने कुराहरू जनाइरहनु हुँदा भनिरहनु हुँदाखेरि चाहिँ अहिलेसम्मको बजार अनुगमनमा गुणस्तरहीन सामानहरू होइन, बढी मूल्य लिएका कुराहरू त्यस्तो कुनै भेट्नु भएको छ? कारबाही केही भएको छ उहाँहरूलाई?
होइन, अब यो कारबाही बिचबिचमा पनि अनुगमन भएको छ। अब केही अस्ति पसलहरूमा सुपर मार्केटहरूमा पनि गर्दै गर्दा अब खाद्यान्न लगायतका केही चिजहरू खान अयोग्य भएका होइन, कुहिएका पनि भेटिएका, दुधको माछाको अनुगमन गर्दा माछाहरू बिग्रिएका होइन, कुहिएका पनि त्यस्ता माछाहरू पनि भेटिएका र कतै ठाउँमा चाहिँ परीक्षण गरेको दर्ता नभएका दुधहरूको कुरा गर्दा बाहिरकोबाट आएको दुधहरूलाई स्थानीय भनेर बिक्री वितरण गरेर अलि ढाँटछल पनि भइरहेको, कुनै ठाउँहरूमा अलि सरसफाइहरूमा ध्यान नदिएको होइन।
हजुर हजुर हजुर
अब यो छोप्न पर्ने चिजहरूलाई जस्तो माछाहरूलाई मासुहरूलाई केहीले छोप्न पर्ने हो त्यो नछोपिरहेका त्यस्तो देखिएको होइन। अब त्यस्तो ठाउँहरूमा चाहिँ हामीले कतिलाई सतर्क गराउने, कतिलाई चाहिँ अब जरिवाना नै अस्ति माछाकोमा दुईजनालाई अब 50-50 हजारसम्म जरिवाना पनि लियो होइन।
हजुर हजुर
अब यसरी चाहिँ सचेत गराउने कारबाही गर्ने कामहरू पनि गरिरहेको छ। त्यो सँगसँगै हामीले सचेतना पनि त्यहाँ जाँदाखेरि तपाईँहरूले यसरी राख्नुपर्छ भनेर सचेत पनि गराएको र अलिकति मिडियाहरूमा पनि यी कुराहरू के के भए कहाँ के छ भन्ने कुराहरू चाहिँ अरू उपभोक्ताले नि हेर्नुभएको होइन। र यी सबै कुराहरूलाई चाहिँ विशेष गरेर हेर्दाखेरि आपूर्तिको अवस्था के छ, कति आयो कति गयो, स्टक के छ, कहिलेको सामान हो, डेटका कुराहरू अलि बढी खास त उपभोक्ताले नै आफूले किन्नुपर्ने सामानहरूको डेट कति छ भनेर हेर्न पर्ने हुन्छ।
हजुर हजुर
अर्को चाहिँ मूल्य, यो सामान लिँदाखेरि चाहिँ बिल बिजक लिनुपर्ने, बिल दिनुहोस् भनेर हामीले बिल पनि माग्नुपर्ने हुन्छ।
हजुर
त्यो भएर मूल्यको कुरा कतिकै गुणस्तरको स्वादले थाहा हुन्छ, स्मेलले थाहा हुन्छ र कति त ल्याब परीक्षण गर्नुपर्ने हुन्छ। ल्याब परीक्षण गरेर हामी त्यो टिममा जाँदै गर्दा खाद्यको गुणस्तरको टिम पनि सँगै हुनुहुन्छ र यो शुद्धताको कुरा चाहिँ पनि महत्त्वपूर्ण छ।
हजुर
यो गुणस्तर र शुद्धता भन्ने कुरा चाहिँ प्योर जस्तो दुध आयो के छ अरू मिक्स भएको छ, मान्छेले त्यही शङ्का छ होइन, जे आयो पनि कहीँ कतै मिसाइएको छ भनिएको छ लोकल अथवा स्थानीय आएको छ अन्यत्रबाट अथवा यस्तो यस्तो भएको चिजको शुद्धता पत्ता लगाउने, शुद्धता हेर्ने कुराहरू पनि छ होइन।
हजुर। अहिले त
र अनि अलिअलि परिमाणहरूमा पनि 1 केजी भनेको ठाउँमा कहीँ कहीँ अलिअलि घट्दै जाने, सबैमा यति यति घट्दै गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ यो 4-5वटा कुराहरूलाई नै हो अनुगमन गर्ने भनेको पनि।
हजुर
र त्यो अनुगमन गरेर व्यवसायीले र उपभोक्ताले पनि आफ्नो ठाउँमा अलिकति बढी जिम्मेवार हुने हो भने यति धेरै पछि लाग्नुपर्ने थिएन।
पर्ने थियो।
र अर्को कुरा चाहिँ के हो भने कहीँ कतै अनुगमनको बेलामा एकपटक कमजोरी देखियो भने त्यो अर्को पटक गरिएन भने बल्ल चाहिँ त्यो के हुन्छ, प्रोग्रेस भएको बुझिन्छ होइन।
हजुर
त्यो हिसाबमा पनि कतिले नजानेर अहिले भएको एक्जिस्टिङ नियम कानुन अनुसार अथवा त्यो प्याकेजिङ गर्ने, लेबलिङ गर्ने अथवा यी चिजहरू नजानेर पनि गल्ती भएको हुनसक्छ।
हजुर।
तर कोही कोही चाहिँ अब नियतवश फेरि निरन्तर रूपमा अब फेरि अब अहिले आउँदैन के अरे, अब केही समय चलिहाल्छ नि भन्ने जस्ता त्यस्ता खालको।
अब हजुरले यहाँ यसो भनिरहँदाखेरि गुनासो कहिलेकाहीँ के पनि आउँछ भने उपभोक्ताहरूको यो अनुगमनलाई पनि पूर्ण विश्वास नगरेको अनुगमन हुँदैछ भन्ने कुरा चाहिँ व्यापारीहरूलाई पहिले जानकारी दिइन्छ भन्ने कुराहरू, त्यो आरोपहरू पनि छ कि, यस्तोमा चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ अलिअलि अब हल्ला गर्ने पनि कुरा पनि छ होइन।
हजुर।
अब अनुगमन गर्दै गर्दा एउटा टिम, ठुलै टिम आउँछ, वरिपरिको उस्तै व्यवसायहरू नजिक नजिक रहन्छन्। सुरुमा एउटा व्यवसायमा गइसकेपछि अरू व्यवसायीले आफूसँग भएका त्यस्तै चिजहरू छ भने कोही कता लुकाउने, कोही कता लुकाउने, यो चाहिँ त्यहीँ आएपछि त्यसैको हल्लाले पनि अलिअलि त्यो जानकार भइ नै हाल्छ।
हजुर।
र अनि कतिको आफ्नो नेटवर्क पनि हुने, व्यवसायहरूको नेटवर्कमा हुँदै गर्दाखेरि आफू कहाँ आएपछि ल है आज यस्तो आउँदैछ भनेर पनि भनिरहनु भएको पनि हुन्छ। त्यो हिसाबले हेर्दै गर्दा व्यवसायीले आफ्नै तरिकाले उता खबर पुर्याएको, तर के चाहिँ आरोप लाग्ने गरेको भने यतापट्टि चाहिँ सरकारले अथवा अनुगमनले नै त्यो खबर गरेको जस्तो एउटा चाहिँ बाहिर अलिकति त्यो हल्ला पनि गरेको हुन्छ।
हजुर। हजुर।
सरकारले को कामै नियमन गर्न भनेर जाने हो होइन, अब यसको हक हितलाई संरक्षण गर्न भनेर जाने हो।
हजुर।
त्यो कुनै कम्प्रोमाइज गर्यो, कसैले गल्ती गरेछ नजानेर सामान्य गल्ती गरेछ भने राज्यले एकचोटि नसिहत दिएर छोड्ने कुरा त्यो अलग पाटो हुनसक्छ कुनैलाई केही थाहा नभएकोलाई।
हजुर।
तर यहाँ गल्ती गरेर राज्यले छोडेर अनि फरक फरक मान्छेलाई फरक फरक किसिमको व्यवहार गरेको त्यस्तो चाहिँ छैन। तर हामीले त्यो विश्वास दिलाउने गरी काम गर्न पनि जरुरी छ। त्यो भनेको के हो भने सबैजना जम्मा भएर, सबै सेक्टर जम्मा भएर फर्मल ड्रेसमा कार्ड भिरेर अनि अफिस टाइममा हामी जाँदै गर्दाखेरि चाहिँ के हो भने मान्छेले ल अब टिम आयो भन्ने बुझिन्छ होइन। अब यसलाई त्यो कार्यविधिमा पनि बजार अनुगमन निर्देशिका पनि तिमी को हौ, कुन अर्गनाइजेसनको हौ, क्लियर गरेर जाऊ, एकैचोटि त्यो छापामार शैलीमा तिमीहरू थाहै नहुने गरेर नजाऊ भन्छ होइन।
हजुर। हजुर।
त्यो चाहिँ के हुनुपर्छ भने फ्रिक्वेन्टली यो उपभोक्ताहरूले सप्रमाण त्यहाँ आफूले खरिद गर्दाखेरि सामान लैजाँदाखेरि त्यहाँ केही समस्या छ भने त्यो चाहिँ अहिले चाहिँ उपभोक्ताले हालिदिनुपर्छ क्या। त्यो भयो भने अब त्यसको लागि म यहाँलाई जानकारी गराउँ, भर्खर यो कास्कीमा जिल्ला प्रशासन कार्यालयले QR code यो चाहिँ एउटा सार्वजनिक गरेको छ।
हजुर।
अब धेरै कार्यालयहरूको छेउछाउमा, व्यवसायको छेउछाउमा चाहिँ यो टाँसेको पनि छ त्यो QR code. त्यो QR कोडमा स्क्यान गरेर अहिले सामान ल्याइसकेपछि घर आएर अनि त्यो QR कोडमा स्क्यान गरिसकेपछि त्यो डेट एक्सपायर भएको रहेछ भने कुन पसलको हो त्यो सामानसहित त्यसमा फोटो खिचेर पठाउन सकिन्छ।
हजुर। ए। हजुर।
र कुन पालिका अन्तर्गत केमा समस्या पर्यो, तपाईँहरूले सामान ल्याउँदामा समस्या पर्यो कि, सेवा लिँदा समस्या पर्यो कि, बिल लिँदा समस्या पर्यो कि, अथवा उहाँहरूसँग सामग्री लिने बेलामा भएका केही नराम्रा शब्दहरू उहाँहरूले भनेका कुराहरू छन् भने पनि त्यो रेकर्ड गरेर पनि त्यो सिस्टममा राख्न सकिन्छ। त्यो सिस्टममा राखेपछि सम्बन्धित पालिकाको त्यो जिल्ला प्रशासन कार्यालयले हेर्छ।
ए ए हजुर। हजुर।
जिल्ला प्रशासन कार्यालयले हेरिसकेपछि पोखरा महानगरपालिकाको के के समस्या परेको रहेछ भने फेरि उसले चाहिँ त्यहाँबाट हेरेर पोखरा महानगरपालिकालाई दिन्छ होइन। अहिले कतिपय मान्छेहरूले उपभोक्ताले के थियो भने अब कहाँ भन्न जाने हो, यति लिएर जानु छ, फेरि निवेदन दिनु पर्यो, आफ्नो नाम जान्छ कि कता थाहा पाउँछ कि भन्ने अहिले गोप्य हुन्छ।
हो। नाम अहिले चाहिँ गोप्य हुन्छ?
त्यो गोप्य रहन्छ, कसैले थाहा पाउँदैन।
हजुर।
तपाईँहरूले त्यो कुनै पनि उपभोक्ताले ठाउँको ठाउँ दिनुभयो भने उत्तिखेरै पनि आएर चाहिँ के भने एक्सन लिन सक्ने हुन्छ।
अब स्क्यानको लागि चाहिँ यहाँले के त्यो स्क्यान गर्दा चाहिँ के देखाउँछ
अब स्क्यान गरेर त्यो QR कोडमा स्क्यान गरिसकेपछि अब कुन सेवा अन्तर्गतको कुन क्षेत्रको बारेमा हो भन्ने त्यहाँ क्लिक गर्न मिल्छ।
गर्दाखेरि? हजुर। ए ए
जस्तो उत्पादन क्षेत्र हो कि उपभोग क्षेत्र हो कि होइन, लुगा कपडाको हो कि अरू सेवातिरका हुन्, अनि त्यो कुन पालिका अन्तर्गत हो भनेपछि पालिका क्लिक गर्न मिल्छ र कुन वडा हो भनेर त्यहाँ वडा रहन्छ र भएको के हो होइन, त्यहाँ भएको कुरा के हो, यो भयो भनेर त्यहाँ टाइप गरेर लेखिदिन सकियो।
हजुर। ए हजुर। ए ड्राइभर। ए
र त्योसँग रिलेटेड केही बिलहरू अथवा केही डकुमेन्टहरू अथवा किनेको चिजमा केही समस्या छ भने त्यो पनि फोटो खिचेर त्यसैमा पठाउन सकियो।
ए छ भने पठाउनु भयो। ए
त्यो पठाइसकेपछि के भयो त भन्दा खाँदा खाँदै अथवा बस्दा बस्दै कुनै टेबलमा बस्दा बस्दै कुनै सेवा लिँदा लिँदै त्यहाँ समस्या आयो भने अन the spot पनि त्यो चाहिँ पठाउन सकिन्छ होइन। अहिले यो डिजिटल
अब यो हजुर, यो डिजिटल यो यस्तो सेवा छ भनेर चाहिँ व्यापारीहरूलाई पनि जानकारी दिनु पऱ्यो, किनभने कति त नियमसङ्गत गर्नु होला, डाँटसाँट गर्ने सबैलाई त नभनौँ, कोही त्यस्तो पनि हुने हुँदा यस्तो छ है अहिले जति बेला पनि उपभोक्ताले यो गर्न सक्छ भन्ने पनि उहाँहरूलाई अझै यो विज्ञापन गर्नुपर्ने हो कि होइन?
होइन, यो विज्ञापन पनि एउटा त हो। अब यो अर्को त अब जिल्ला स्थित कार्यालयहरूको उपस्थितिमा अब पहिलाको गृह सचिवज्यूले यहीँ आएर उद्घाटन गर्नुभएको हो।
हजुर। हजुर। हजुर।
उहाँ अहिले मुख्य सचिव पनि हुनुभयो होइन, टेकनारायण पाण्डेज्यू।
हजुर। हजुर।
अनि उहाँले आइसकेपछि अहिले त्यो मोडललाई देशभरि नै सञ्चालन गर्ने गरी एउटा चाहिँ निर्णय पनि भइसक्यो।
ए हजुर।
भनेको पहिला कास्की मात्रै पाइलोटिङ भएको थियो, अहिले चाहिँ त्यही मोडलले देशभरि चाहिँ यो प्रक्रिया अगाडि बढाउनु उपयुक्त देखियो भन्ने आयो।
हजुर। ए
किन त भन्दा त्यसको प्रभावकारिता बढेरै हो।
बढेर ए
हिजोको दिनमा मान्छे गुनासो गर्न डराउने, कहाँ जाने के गर्ने समय छैन मान्छेलाई। अहिले डिजिटल युग छ, अहिले डिजिटलमा सबैसित स्क्यान गर्ने वाइफाई पनि छ, त्यस्तै खालका मोबाइल पनि छन्, मान्छेलाई प्रविधिबारे जानकारी पनि छ र अलि सचेत नागरिकले यो जानकारी गराइदियो भने अहिले जहाँ चाहिँ नियतवश ठगी गरेको छ, अब त्यो बजारमा चाहिँ अलिकति त्यस्तै तरिकाले कमाउने गरेको छ भने उहाँहरूको चाहिँ यो पत्ता लाग्छ है।
मोबाइल छ भने लाग्छ। अब यो राम्रो पनि भयो। यो सँगै यो यहाँले जुन नगरपालिकामा पनि कति उद्योगहरू दर्ता हुन्छन् नि होइन?
हो,
अब यो दर्ता हुँदाखेरि नै जुन व्यापारीहरू छ उहाँहरूलाई पनि गुणस्तरको बारे नियतवश गरे त केही लागेन, तर सामान्य यो यो हुन्छ है भन्ने एउटा सामान्य ट्रेनिङ होइन 1-2 घन्टाको। अनि त्यसै गरी उपभोक्ताहरूलाई पनि वडा स्तरमा यो यो भयो भने हामीले यो गुणस्तरहीन हुन्छ, यो भयो भने यो हुन्छ भन्ने एउटा सचेतना फैलाउने खालको कार्यक्रमहरू पनि राख्नु पायो भने अझ बेस्ट हुन्थ्यो कि होइन?
एकदम राम्रो कुरा गर्नुभयो। हामीले यो पोखरा महानगरपालिकामा एउटा उद्योग सहकारी तथा उद्योग शाखा नै छ।
हजुर हजुर
त्यो शाखा अन्तर्गत उपभोक्तालाई केन्द्रितै गरेर गत वर्ष पनि हामीले हरेक वडा वडामा अब केही स्याम्पलको रूपमा 8-10 वटा वडाहरूमा हरेक वर्ष चाहिँ त्यहाँ गएर उपभोक्ताको हकहित सम्बन्धी धेरै जानकारीहरू चाहिँ हामीले उहाँहरूलाई अभिमुखीकरण गराउने, जनचेतनामा चाहिँ जानकारी गराउने कामहरू पनि हामीले गरेका छौँ।
हजुर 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 हजुर
र अहिले पोखरा महानगरपालिकाले त्यो स्टिकर जुन QR code सहितको स्टिकर बनाएर हामीले वडा वडामा सबै ठाउँमा पनि त्यो स्टिकरहरू पठाएको छौँ।
हजुर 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 हजुर
जहाँ अलि भिडभाड हुन्छ, जहाँ चाहिँ रहन्छ ती ठाउँहरूमा शाखाका विभिन्न शाखा महाशाखाहरूमा पनि हामीले त्यो QR कोडहरूलाई पनि पठाएको छौँ।
हजुर
अब यसलाई चाहिँ हामीले सचेतीकरण गरिरहनु जरुरी पनि छ। अब अहिले त विभिन्न युट्युबहरूबाट, डिजिटलबाट, केन्द्रबाट, उद्योग वाणिज्य विभागबाट पनि सर्कुलर भएका विभिन्न कुराहरू पनि छन्। कहीँ गडबड भएर अनुगमन भएका, अहिले एउटामा मात्रै अनुगमन होइन, जस्तो केही समय अगाडि चाहिँ इटहरीमा अनुगमन गर्दा उखुको रसमा चाहिँ त्यो गुलियो बनाउनलाई अर्को केमिकल प्रयोग गरेर चाहिँ उखुको रस बिक्री वितरण गरिरहेको भनेको छ।
हजुर
त्यो धन्दा भने चाहिँ त्यो कुनै एक ठाउँमा गर्दैछ भने त्यसको प्रभाव अन्यत्र अन्यत्र पनि त्यो चेन हुन्छ क्या।
पर्छ।
भनेको एक ठाउँमा अनुगमन गर्दा हिजो अनुगमन गरेका कुराहरू के थियो, एउटा डकुमेन्टमा मात्रै केन्द्रित हुन्थ्यो, एक ठाउँमा आयो अनुगमन भयो, एउटा एक्सन लियो भने त्यति सकिन्थ्यो। तर आज चाहिँ यो डिजिटल युग पनि भयो, मिडियाको पनि सहभागिता हुने हुँदा कहीँ केही समस्या परेको भएका इस्युहरू चाहिँ आम चाहिँ नेपालभरि अथवा विदेशमा पनि अरू अरूले पनि हेर्न सक्ने भयो हुनाले यसले व्यवसाय गरिरहेको व्यवसायले नि ए यस्तो त मेरो नि अलिअलि भएको थियो भन्यो भने उसकोमा अनुगमन गर्न नगए पनि उसकोमा चाहिँ सुध्रिएको चाहिँ छ।
हजुर
अहिलेको यो प्रविधिको बेलामा यो अलिकति एक्सेस पनि बढी भएको हुनाले अलिकति मान्छेहरूले राख्न पनि सकेका छ, ढुक्कले भनिरहनु भए पनि त्यो हिसाबले यो भित्र पनि अझै छुटपुट भएका अब केही मौकाले गडबड भएका कुराहरूमा जान चाहिँ निरन्तर जान चाहिँ जरुरी नै छ।
हजुर हजुर जरुरी छ। आदरणीय श्रोता, यहाँले सुनिरहनु भएको छ कार्यक्रम पोखरा नगर आवाज। पोखरा नगर आवाजमा हामीले आज पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाज्यूसँग कुराकानी गरिरहेका छौँ। चाडबाड नजिकै आइरहँदाखेरिको बजार अनुगमन अनि यो सँगै रहेर अन्य कुराहरू पनि यसमा जोडेका छौँ र धेरै कुराहरू यहाँले सुनिसक्नु भएको छ। अब अर्को एउटा चाडबाडमा सुपथ मूल्यको पसल भनेर पनि विभिन्न ठाउँमा राखिने गरिन्छ नि, यो महानगरमा पनि छ के छ सर?
अब यो पोखरा महानगरपालिकामा हामीले यो सुपथ मूल्य पसल, कृषि सामग्री र खाद्य र कृषि साल ट्रेडिङसँगको सहकार्यमा यो श्री कम्प्लेक्समा रहेको एउटा रैथाने बजार छ।
सहकारी हजुर हजुर
त्यो रैथाने बजारबाट हामीले भोलिदेखि त्यसलाई औपचारिक सुरुवात गर्दैछौँ होइन। त्यो साल ट्रेडिङ
11 गतेदेखि, असोज 11 गतेदेखि।
हो असोज 11 गतेदेखि बिहान 8 बजेदेखि हामी चाहिँ त्यो सञ्चालन गर्दैछौँ।
हजुर
त्यो साल ट्रेडिङ कम्पनीबाट त्यहाँ उहाँहरूसँग भएका सामग्रीहरूलाई हामीले सहकार्य गरेर अब त्यो आएका वस्तुहरूलाई चाहिँ तोकिएकै मूल्यमा चाहिँ सुपथ मूल्यमा उपभोक्तालाई उपलब्ध गराउने गरी सुरु गर्दैछौँ। र त्यो बजारमा अहिले पनि हामीले गाउँ गाउँबाट पोखरा महानगरपालिकाले अहिले ग्रामीण भेगबाट उत्पादन गरेका कृषि उपजहरू विशेष गरेर तरकारीहरूलाई चाहिँ ताजा रूपमा कृषि एम्बुलेन्स मार्फत सङ्कलन गरेर लिएर आएर यहाँ उपभोक्ताहरूलाई खुवाएका छौँ।
हजुर
उपभोक्ताहरूलाई ठाउँ ठाउँमा यो विभिन्न सहर यहाँ पोखरा महानगरपालिकाभित्रका यो सहर केन्द्रित वार्डमा उपभोक्तालाई खुवाउने काम गरेका छौँ भने ग्रामीण भेगबाट उत्पादकहरूले उत्पादन गरेका वस्तुहरूलाई सङ्कलन गरी यहाँ राखेका छौँ।
यो हजुर हजुर महानगरको महानगरले सिधै लिएर आउँछ।
महानगरले सिधै ल्याउँछ, जसले गर्दाखेरि चाहिँ के हो भने उत्पादकले पनि दुई पैसा पायो, उपभोक्ताले नि केही हदसम्म सस्तो पनि पायो र स्वस्थ पनि पायो। त्यो
पोखरा महानगरमा चाहिँ कहाँ कहाँ त्यसो सम्झिँदा सरै दुई चारवटा?
अब पोखरा महानगरपालिकामा सङ्कलन गर्ने स्थानहरू ल्याउने चाहिँ पोखराको 22बाट, 23बाट, 28बाट, 33बाट, यो अलि ग्रामीण दूरदराज एरियाबाट ल्याउँछ भने अब बिक्री क्षेत्र त अब पोखरा चाहिँ महेन्द्र पुल वडा नम्बर 9मा भयो, यही वडा नम्बर 3मा भयो, वडा नम्बर 4मा भयो, वडा नम्बर 6मा पनि छ, वडा नम्बर 17मा पनि छ र वडा नम्बर 7, 8 लगभग यो बजारका क्षेत्रमा भित्रमा हप्ताको सातै दिन, त्यो सातै दिन बिक्री गर्ने निश्चित समय, कहीँ 1 घन्टा कहीँ 2 घन्टाको हामीले समय छुट्याएको छौँ।
हजुर, ग्रामीण, हजुर, हजुर, ए
त्यो समयभित्र चाहिँ जति उत्पादन आएको छ त्यो उत्पादनहरू चाहिँ उपभोक्तासँग पुर्याउने गरी चाहिँ कृषि एम्बुलेन्सबाट भएको छ। र त्यति मात्रै नभइकन यो रैथाने बजार भनेर श्री कम्प्लेक्समा हामीले सञ्चालन गरेका छौँ यो वर्षदेखि।
हजुर,
त्यहाँ पोखराभित्र उत्पादन गरेको पोखरेली जेठो बुढो, सुधारिएको जेठो बुढोलाई प्याकेजिङ ब्रान्डिङ गरेर त्यहाँ प्याकेजिङ गरेर त्यहाँबाट बिक्री वितरण भइरहेको छ। गाउँमा उत्पादन भएको अनदीहरू त्यहाँबाट बिक्री वितरण भएको छ।
ए हजुर,
त्यस्तै केही विभिन्न यहीँ बसेर घरेलु उत्पादन गर्नुहुने त्यही सातुहरू, अरू प्रडक्टहरू, महहरू यहाँ उत्पादन भएका यी वस्तुहरूलाई पनि हामीले बिक्री वितरण गरिदिनको लागि जति पनि उत्पादकहरूले आफ्नो उत्पादन गर्नुभएको छ उहाँहरूले त्यहाँ ल्याएर राख्नुहुन्छ।
हजुर
त्यो राखिदिनलाई चाहिँ महानगरपालिकाले कर्मचारीको व्यवस्था गरेर त्यो बिक्री वितरण गरिदिने काम चाहिँ हामीले सेवा प्रवाह गर्ने काम गरिरहेछौँ।
हजुर, यहाँलाई एकदम धेरै धन्यवाद छ।
हस्, यो मौका पनि दिनुभयो र केही कुरा राख्ने अवसर पनि दिनुभयो, यसको लागि यहाँहरूलाई र यहाँ सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले हामीले यहाँहरू समक्ष राख्यौं पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कँडरियासँग गरिएको कुराकानी। हौस् त यिनै कुराकानीसँगै पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाजको आजको समय सीमा यहीँ सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। प्राविधिक मित्र प्रवीण लामिछाने र सुशील कुमार शाहको साथमा सञ्चालनबाट म शान्ति राणा पनि बिदा हुन्छु। नमस्कार।